ठेक्का त हामीले पहिला पनि लगाएको हो नि त, होइन र? पूर्व मेयरहरूले पनि लगाउनु भएको हो। तर त्यहाँ नै अनियमितता कति के के भयो भनेर नै मेयर साहबले रोक्नु भएको हो।
आमा, अहिले हाम्रो मेयर साहब कस्तो लाग्छ तपाईँलाई?
हजुर, राम्रो छ, राम्रो एकदम। उहाँलाई त म त अब परेकै पछि नै सहयोग दिनु सोच्छु कि सोच्नु चाहिँ, तर के गर्नु, मेरो घरमा नानीहरू छैन, स्कुल जाने छ दुईजना नाता नातिना।
दर्शकवृन्द, यति बेला चाहिँ यो आनी गुम्बाको लागि यतिखेर चाहिँ यहाँनिर धेरैजना श्रमदाताहरू हुनुहुन्छ। श्रमदाताहरूको भिड यतिखेर बढिरहेको छ, बढ्दो क्रममा छ। यति बेला देख्न सक्नुहुन्छ यहाँ स्थानीयहरू पनि हुनुहुन्छ। दर्शकवृन्द, यहाँ देख्न सक्नुहुन्छ यहाँ चाहिँ यसरी यो चाहिँ जाली हार्ने काम यतिखेर धमाधम रूपमा यतिखेर भइरहेको छ। यतिखेर यहाँनिर दर्शकवृन्दले यतिखेर चाहिँ उहाँहरूले यसरी यहाँनिर यो जालीको लागि, जाली भर्नको लागि, एउटा बस्ती जोगाउनको लागि यतिखेर यहाँनिर यो लाइन लागेर यसरी यहाँनिर श्रमदान गरिराख्नु भएको छ। बुढा आमादेखि लिएर केटाकेटीदेखि लिएर सबैजना यसरी यहाँनिर लागि परिरहनु भएको छ। र दर्शकवृन्द, यतिखेर देख्न सक्नुहुन्छ यो धरानको विकासको लागि यतिखेर यहाँनिर अविरत रूपमा खट्नुहुने विभिन्न किसिमका श्रमदाताहरू यसरी नियमित रूपमा यहाँनिर श्रम गर्नुहुन्छ। श्रम गर्दाको फाइदाहरू धेरै कुरा हुन्छ र धेरैजनाले यतिखेर यो श्रम मार्फत यसरी यहाँहरू चाहिँ यहाँनिर श्रमदान गर्दै हुनुहुन्छ। बुढी आमाहरू हुनुहुन्छ। आमा नमस्कार,
नमस्कार, यहाँ हाम्रो देश बनाउनुको लागि आएको।
देश बनाउनुको लागि आउनुभएको आमा कति वर्षको हुनुभयो?
यहाँनिर हाम्रो देश खेरो नजाओस् भनेर।
कति वर्ष पुग्नु भयो अरे?
म 70 र 2 कति हुन्छ?
72 वर्ष पुग्नुभयो। पहिला पनि श्रमदान गरिराख्नु भएको थियो आमा?
पहिला त अब एक दुई ठाउँ गएँ, त्यहाँदेखि गएको छुइनँ। म बुढी मान्छे के गर्नु भाइ, टाढो टाढो जानु सक्दिनँ।
ए, अहिले टोलमा नजिक भएर चाहिँ गर्नुभएको
यहाँ नजिक हो, यहाँ अब नजिकमा चाहिँ अब आफ्नो देश पहिरोले नलागोस्, खेरो नजाओस् भनेर। अब टाढो टाढो त म सक्दिनँ नि त, उमेरले गर्छ होइन।
हो? यहाँनिर कहाँ तपाईँको घर?
मेरो उ यहाँ, यो यहाँ गणतन्त्र बस्ती हो मेरो, उ यहाँ यो भगवानको छेउमा हो मेरो।
ए, कतिको खुसी हुनुहुन्छ आमा अहिले?
हजुर,
कतिको खुसी हुनुहुन्छ?
के भन्नुभयो?
कतिको खुसी हुनुहुन्छ अहिले?
एकदम खुसी खुसी, यस्तै देशमा विकास भएको मलाई एकदम खुसी लाग्छ। अनि अब म बुढी मान्छे टाढो टाढो सहायता उहाँलाई दिनु जानु सक्दिनँ, त्यही हो, त्यही छ बाबु मलाई। नभए उहाँलाई म एकदमै जहाँ जे परे पनि सहयोग दिनु जस्तो लाग्छ कि, तर अब नसकेपछि के गर्नु, मनले मात्रै दिएर नहुने रहेछ, आफ्नो जिउ पुगेर दिनु सकिँदैन छ।
हो,
त्यही हो, एकदम राम्रो छ हाम्रो।
हस् हस् आमा।
अनि
र आमाले चाहिँ यसरी चाहिँ बुढी आमाले 72 वर्षको उमेरमा
उहाँले जतिको देश कहीँ पनि कसैले पनि विकास देखाएको छैन, अहिलेसम्म छैन।
अहिलेसम्म छैन
छ त भन्नु त, यत्रो धरान अल्लै पानी खुवाइराख्नु भएको छ।
छैन छैन। हो,
अनि यसरी अब घोल पहिरो कहाँ जान्छ के गर्छ त्यो हेरिराख्नु भएको छ। उहाँले जतिको देश अरूले बनाएको छैन जस्तो लाग्छ मलाई चाहिँ।
हस्, ल यत्रो यत्रो ढुङ्गा बुढी आमाले यसरी चाहिँ बोक्दै हुनुहुन्छ। हस्, धन्यवाद आमा। र यतिखेर चाहिँ यहाँनिर एउटा देश र विकास गरौँ, केही टोलको लागि केही गरौँ भन्ने हिसाबले यतिखेर यहाँनिर हामीसँग होनार साना साना चेलीहरू पनि हुनुहुन्छ। नमस्कार हजुर,
बोल न।
तपाईँको शुभ नाम भनिदिनु न।
मेरो कृतिका राई।
कति नम्बरबाट हुनुहुन्छ?
5।
5बाट हुनुहुन्छ?
हजुर।
ए, अन्त पनि श्रमदान गर्नुभएको थियो कि आज फर्स्ट टाइम हो तपाईँहरूको?
हजुर। हामी कति फिफ्थ फोर्थ भइसक्यो।
हो र?
हजुर।
कस्तो लाग्छ श्रमदान गर्दा, के बेनिफिट छ, के फाइदा रहेछ त?
के फाइदा? आफूलाई पढ्दाखेरि अरूले सघाउँछ, अरूलाई पढ्दाखेरि आफूले सघाउने, त्यही सिक्यो।
यो अहिले तपाईँहरूको टोल हो?
हजुर, हाम्रो यो होइन, हाम्रो त माथि हो।
माथिबाट हो? वार्ड त एउटै होला नि त?
अँ।
वार्ड चाहिँ एउटै हो है। हस्, thank you.
र दर्शक यति बेला चाहिँ यहाँनिर एउटा देश बनाउने र एउटा टोल सुधार्ने उहाँहरूको अभियानले, उहाँहरूको सोचले गर्दा यतिखेर यहाँनिर धेरैजना श्रमदाताहरू धेरै ठाउँबाट यतिखेर आएर यहाँनिर यतिखेर चाहिँ धमाधम रूपमा यतिखेर काम गरिराख्नु भएको छ, ग्याबिन जाली लगाइराख्नु भएको छ। यतिखेर सम्पूर्ण श्रोताहरूले यतिखेर हेरिराख्नु भएको होला, उहाँहरूलाई पनि म यही आग्रह गर्न चाहन्छु। र यहाँनिर अहिले जसरी यो श्रमदान भइरहेछ, यो श्रमदानको लहर चलिरहेको छ र पक्कै पनि यो अविस्मरणीय हुन्छ भन्ने कुरा छ। यहाँनिर हामीसँग बुढी आमा हुन्छ। आमा सेवारो,
सेवारो उहाँले ढुङ्गा उचाल्दैन र के म के मात्रै उचाल्छ? सेवारो हौ।
आज त आमा आफ्नै वडामा आइयो नि त, आफ्नै गाउँमा है, कतिको खुसी हुनुहुन्छ आमा?
आज आफ्नै वडामा बसिम्बीको दिन बडा राम्रो भयो।
हो हो
धराने बेसार लाउँदा कति राम्रो।
हो हो। अहिले यत्रो ठुल्ठुलो ढुङ्गा ओसारिदिन्छ।
ल
हिजोसम्म माथि जानुभयो ज्येष्ठ नागरिक मनोरञ्जन पार्क।
हिजो माथि, आज चाहिँ यता आइयो।
हो हो।
अब भोलि चाहिँ कता हो थाहा छैन, तिल्लरीमा लाज छैन, कहाँ जानुपर्ने थाहा छैन, मेयरले कहाँ भन्छ त्यहीँ जानुपर्ने हो।
आज तर
अब नौगेडी कान्टा छ छ तोला, एक बारको जिन्दगी काचा चोला, मरिन्छ कि बाँचिन्छ धान पो नाचिन्छ अरे। अनि त्यसले गर्दा साई परी साइठिक उही परी माफी, हायाङमा के छ मुयाङमा होला, सुजनमा के छ बुजनमा होला। अब सुत्दै बुझ्दै अब कहाँ जानुपर्ने त्यो चाहिँ थाहा छैन है हजुर। छोरा हो।
भनेपछि आमा आज ज्येष्ठ नागरिक मनोरञ्जन पार्कमा आज श्रमदान हुँदैन, काम हुँदैन त्यहाँ आज।
आज जाँदैनौँ, आज यतै। अब त्यहाँ चाहिँ एक दुईजना अलिक लाठेपाठे तिनजना जति बस्छन् होला। अनि आज सबै यतै झरेको छौँ।
हो हो
त्यसले गर्दाखेरि भोलि त हुँदैन होला कि अब के भन्छन्, भरे फेसबुकले के बताउँछ भरे बेलुका होइन।
हो हो। भरे बेलुका नोटिस आएपछि थाहा हुन्छ आमा।
नोटिस आइहाल्छ नोटिस। अनि त्यहाँ मैले पनि बिरुवा एक दुईवटा लगेर रोप्नु पर्ने छ, र धेरै नै छ।
हो हो
अब मेयरसँग सल्लाह गरेर त्यो सबै बनिसकेर चाहिँ त्यो भान्जाकोबाट दुई गाडी छ कि उठाएर लानुपर्ने, ठुलो गमलाहरू छ, 120वटा गमला लानुपर्ने, त्यो बनिसकेर मात्रै लानुपर्छ होला।
हो हो। 120वटा गमला तपाईँको तर्फबाट।
होइन हो, त्यो मेरो भान्जा बित्नुभयो विजय महादेन, अनि स्याहार गर्ने मान्छे भएन।
हो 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 हो।
अनि त्यो चाहिँ अस्तिदेखि नै बुहारीले मात्रै लाने लाने भन्दैछ। अस्ति पनि कुरा राखेको, अब त्यतिकै भयो। अब यहाँ तल चाहिँ लानु पर्ला, धेरै छ।
भनेपछि त्यो बनिसके पछाडि लानुहुन्छ।
बनिसके तल्लो चाहिँ हामी त्यो अब आमासम्मको भनौँ ज्येष्ठ नागरिकको बनिसकेपछि त्यो किनार किनारमा राख्नुको लागि लानु भनेर हिजो मैले पनि सल्लाह दिएको छु उता भाइलाई।
हो हो।
अनि बनिसकेर ल्याउन दिदी भन्नुभएको छ, अब बनिसकेर लानु पर्ला भाइ।
ए हस्, हुन्छ, हस्, धन्यवाद आमा।
हुन्छ नानी, हवस् हवस्।
हस्, यतिखेर चाहिँ यहाँनिर एउटा टोल बनाउनुको लागि, देश बनाउनुको लागि लागिपर्नु भएका सम्पूर्ण श्रमदाताहरू हुनुहुन्छ, जसले आफ्नो टोललाई सुधारौँ, आफ्नो देशलाई बनाउँ भन्ने हिसाबले आज त्यो हिसाबले गर्दा आज यहाँनिर लागिपरिराख्नु भएका विभिन्न किसिमका श्रमदाताहरू हुनुहुन्छ, यहाँनिर स्थानीयहरू हुनुहुन्छ। उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु, किनभने उहाँले गरेको यो योगदान र उहाँले गरेका यो परिश्रमहरूले पक्कै पनि देशलाई चेन्ज गर्न सकिन्छ र टोलदेखि हुँदै सबै देशहरूलाई यतिखेर सबै निकायलाई परिवर्तन ल्याउन सकिन्छ भन्ने हिसाबले लागिराख्नुभएका विभिन्न क्षेत्रबाट विभिन्न निकायबाट आउनुभएका श्रमदातालाई हार्दिक धन्यवाद भन्न चाहन्छु। र यति बेला चाहिँ म यहाँनिर अहिले दर्शकबिन यतिखेर चाहिँ नगरबाट दुई दुईवटा जेसिबीहरू यतिखेर लागिरहेको अवस्थामा छ। जेसिबीले यसलाई चाहिँ पानी कटान गरेर यहाँ चाहिँ खोलेर यसलाई चाहिँ बगाउने एउटा बाटो, बग्ने पानी बग्ने बाटो यतिखेर बनाइँदैछ। र यतिखेर धेरै मात्रामा ठुला ठुला भिडमा कमिलाका ताँतीसरी यतिखेर लागिरहेका श्रमदाताहरू हुनुहुन्छ। र हेर्दा हेर्दै यतिखेर जाली पनि लगभग लागिसकेको अवस्थामा छ। र दर्शक यति बेला चाहिँ यहाँनिर यसरी हेर्दा हेर्दै यहाँनिर यो जाली पनि यतिखेर भरिसकेको अवस्थामा छ। यतिखेर यहाँनिर जाली पनि लगभग लगभग लगाइसक्नु भएको छ। यहाँ देख्न सक्नुहुन्छ उहाँहरूले यसरी यो जाली भरिराख्नु भएको छ र जेसिबीले खनेर यसलाई चाहिँ जाली लगाउने काम भइरहेको छ यतिखेर धमाधम रूपमा। र देख्न सक्नुहुन्छ दर्शक यति बेला। र यो साइडमा रहेको जेसिबीले खनेका ठाउँहरू छ, जेसिबीले खनेका एरियाहरू छ। आज यो जेसिबीले खनेर यहाँनिर यसलाई बाटोलाई खाली गरिरहेको छ यति बेला।
देख्न सक्नुहुन्छ। आमा नमस्कार।
ए नमस्कार बहिनी, आइपुग्नु भएछ कपुर।
आज गम्बुट छोड्नु भयो क्या?
हिजो त्यो पानीले गर्दा त नि आमामा कपुर त ठिकै सुक्यो, त्यो पन्जाब सुकेन रहेछ। अन्त ठिकै छोडेर हिजो पानीले उयो गर्यो नि पानी।
ए पानीले हिजो भिजायो नि त। आज माथि काम हुँदैन आमा?
आज माथि काम हुँदैछ, माथि पनि सीमित, तर यताभन्दा अलिक थोरै मात्रै।
ए अलिक माथि थोरै।
मान्छे माथि थोरै हुनुहुन्छ, काम त हुँदैछ तर अलिक थोरै। यहाँ यो काम गरेर अब गलेको हुन्छ, अनि माथि त अब यता माथि चाहिँ सीमित मात्रै हुनुहुन्छ, धेरै चाहिँ उता आमी गुम्बा पछाडि चाहिँ जाने, त्यहाँ भोलि गेबिङ जाली लाउने भनेर भन्नुभयो उहाँले।
हो
अनि त्यो गोपाल भाइले, अनि हामी चाहिँ यतातिर लाग्यौँ। माथि चाहिँ हुनुहुन्छ एक दुईजना कतिजना
भने यहाँ सकेर माथि गइँदैन।
गइँदैन माथि, अब यतै गलेको हुन्छ। अनि अब माथि जाने, अब माथि 10-11 बजी नपुगी कामै फेरि हुँदैन।
हो हो
अब यहाँ 10-11 बजीसम्म काम यहीँ हुन्छ।
भनेपछि यहीँ काम गरिन्छ, यहाँबाट छुट्टी हुन्छ आमा।
10-11 बज्छ कि भरे कति बज्छ। अब मेयरले कहिले त यति दिनभरि पो गरौँ पो भन्नुहुन्छ त कहिले त।
ओहो
नगरपालिका न कार्यपालिका चाहिँ के होस्, दिनभरि पो काम गरौँ पो भन्नुहुन्छ कहिले त। अनि सायद भोलि यही, ए आज यही दिन बित्छ सायद।
आज अफिसै नगइकन।
हजुर। अनि अब नाममाथि अब उहाँले भरे अब उहाँले छुट्टी है भन्नुभयो भने त अब यो तार जालीहरू चाहिँ सकेपछि चाहिँ नि यो माथि बुनेको छ, योहरू चाहिँ त्यो ढुङ्गा भरिसक्यो बेलैमा हो भने छुट्टिन्छ।
हजुर
यो भर्नु ढिलो भयो भने बेलुका 5 बजीसम्म पनि 7 बजीसम्म।
मेयर साम्पाङको ज्यूको मेयरज्यूको साथसाथै काम गर्नु चाहिँ कतिको खट्नु सकिन्छ कि सकिँदैन?
म त सक्दिनँ, म चाहिँ किनभने अब हामी चाहिँ अब भर्खरको भयो नि, त्यसले गर्दाखेरि उहाँको त्यो नजिकमा चाहिँ काम गर्नु म चाहिँ सक्दिनँ, किनभने अलिक अलग्गै जान्छु।
हो भर्खरको भर्खरको
अनि अलिक सक्ने सक्नेहरू चाहिँ छेउछेउमा
तन्नेरीहरू पनि त सक्दिनँ भन्नुहुन्छ नि त, त्यस्तो काम गर्नुहुन्छ अरे क्या मेयर साहब?
तन्नेरीहरू पनि सायद होला, तर त्यो सधैँ खट्नेहरू चाहिँ गर्नुहुन्छ होइन, सधैँ गर्नेहरू चाहिँ गर्नुहुन्छ, त्यो सधैँ नगर्नेहरू चाहिँ सक्नुहुन्न।
ओहो
किनभने त्यो सधैँ सधैँ गरिराख्ने मान्छेहरू चाहिँ उहाँको पानी, उहाँले काम गरे, उहाँको खटाइ अनुसार चाहिँ उहाँहरू गर्नुहुन्छ, त्यो सधैँ गर्नेहरू चाहिँ होइन।
ओहो
सधैँ नगर्ने त 2 1 घन्टामै कापको
नसकेर है।
नसकेर कापको।
हस् धन्यवाद आमा, धन्यवाद।
हस् त।
र यति बेला चाहिँ यहाँनिर ज्येष्ठ नागरिक मनोरञ्जन पार्कमा सम्पन्न हुने
ऊ पर हुनुहुने तपाईँ नै हुनु।
ल यति बेला चाहिँ मेयर साहब आफै यसरी खटिरहनु भएको अवस्था छ। र दर्शकवृन्द यति बेला चाहिँ यो जेसिबीले एउटा खनिरहेको बाटो छ, जेसिबीले खनिरहेको यो एउटा अवस्था छ। यो जेसिबीले खनेर यो किन खनिरहेको छ भने जेसिबीले यहाँको पानीलाई चाहिँ भित्रबाट बगोस्, वारिपारीलाई चाहिँ त्यस्तो क्षति नहोस् भन्ने हिसाबले यतिखेर खनिराख्नु भएका छ। यो बनाइराख्नु भएको यो जुन छ यो कुलो, आज यो एउटा खनेर यहाँबाट पानी बगाउँ भन्ने हिसाबले यतिखेर दुई दुईवटा जेसिबी लागिपरिरहेको अवस्था यति बेला। र मैले यतिखेर तपाईँलाई यतिखेर मैले सरस्वती रूपमा देखाउने जमर्को गरेँ। र अहिले यहाँनिर दर्शक पनि अहिले चाहिँ यसरी यहाँनिर गेजिङ वाल यतिखेर हालिएको छ, एजिङ वाल यसरी हालिएको छ। यो एजिङ वाल हेर्दा हेर्दै निकै एउटा हालिसक्नु भएको छ यहाँनिर, ताकि यो खोलाले नखोलोस्, टोलहरू गुम्बाहरू चाहिँ नबिगारोस्, सेफ्टी रहोस् भन्ने हिसाबले यतिखेर यहाँनिर धेरैजना श्रमदाताहरू यो ठुलो भिडमा जमातमा यतिखेर लागिपरिरहनु भएको छ। र उहाँहरूले गर्नुभएको यो दिनुभएको बहुमूल्य समय एकदमै अनगिन्ती हुने आज रहेको छ। आज मैले सम्पूर्ण दर्शक श्रोताहरूको लागि आज मैले यस भिडियो मार्फत धेरैवटा जानकारीहरू मैले प्रवाह गर्ने जमर्को गरेँ, कोसिस गरेँ।
दर्शकवृन्द, तपाईँले यो अगाडि ठ्याक्कै देखिहाल्नुभयो होला, यो चाहिँ भर्खरै हेर्दा हेर्दै लगाइएका यो ग्याबिन जाली थियो। यो चाहिँ एजिङ वाल होइन, यो ग्याबिन एउटा जाली लगाइएका थिए। यो जाली भर्खरै मात्रै श्रमदानबाट लगाइएका जाली थिए। यसले पक्कै पनि यो माथिबाट माथि लगाइएका जालीलाई पक्कै पनि यसले टेकभर गर्न सक्छ भन्ने आशाको साथ यतिखेर लगाइएको छ हेर्दा हेर्दै। र यति बेला यहाँनिर चाहिँ दाजु नमस्कार, जाली सकिएको दाजु?
नमस्ते।
अब
छैन, फेरि मगाएको छु।
आज कतिवटा जाली लगाइन्छ दाजु?
12 थान सकिन सकिन लाग्यो, अब 6 थान मगाएको छौँ फेरि।
6 थान अझै।
यहाँ तलतिर अलिक आवश्यक पनि देख्यो कि त्यो भएर थप्ने योजनामा छौँ।
6 थान जाली लगाइसके पछाडि यहाँ छुट्टी हुन्छ कि रेगुलर काम हुन्छ दाजु?
सायद छुट्टी होला, यो शनिबार होइन अरू बार नै परेकोले अब आमा दिदीबहिनीको चाड पनि होला कि कसो हो होइन, त्यसो भन्ने सुनेको थिएँ, मेरो छोरीले भन्दै थियो आज।
ए आज चाड पनि छ।
आज आमाहरूलाई केही पनि भन्नु हुँदैन है, आज आमाहरूको चाड हो भन्दै थियो कि। अनि तिम्रो त होइन नि भन्दा मेरो पनि चिल्ड्रेन डे आउँछ अरे, क्या बाटोहरू हुन्छ है।
भनेपछि आज त्यति अब 6 थान जाली प्लस गरे पछाडि त्यो सकेपछि काम सक्यो दाजु आजको।
हजुर सकिन्छ होला भन्ने हो, अब मेयर साहबको हातमा हो, हामीले भन्नु हुँदैन। बा ढुङ्गा कलेक्सन गर्न आउनुहुन्छ इच्छुकहरूलाई होइन, ढुङ्गामा आवश्यक पर्छ कलेक्सन गरेर ठाउँ राख्यो भने डिपोजिट गऱ्यो भने भोलि कहाँ आपत पर्दाखेरि त्यहाँबाट ल्याएर गर्नु पर्ने हुन्छ होइन, त्यो पनि हो।
हो हो हो। यसलाई जस्तो उहाँ सर्दु खोलामा यहाँको ढुङ्गा कलेक्सन गरेको थियो, त्यहाँको त्यो ढुङ्गा उहाँ बेसर साबुन फ्याक्ट्रीमा कलेक्सन गरे जस्तै यहाँको ढुङ्गा कलेक्सन गर्दा के हुन्छ जस्तो लाग्छ दाजु?
खै त्यो बारे त म भन्न सक्दिनँ सर, यो के कसो छ। कलेक्सन गर्न पाइन्छ नि, किन नपाउनु र।
हो
जे होस् अब यो कलेक्सन गरेर हामी कलेक्सन गर्नेले हाम्रो घरमा लाने होइन, मेयर साहबको निर्देशनमा कलेक्सन गरेर मेयर साहब घर पठाउने होइन, एक ठाउँ डिपोजिट गरेर राख्ने हो। र आवश्यक कहाँ पर्छ यो, त्यो ढुङ्गा यही खोलामा आवश्यक पर्छ होइन। धरानको 20 नम्बर वडाभित्रमा जहाँ पर्दा लाँदाखेरि पनि धराने जनताको संरक्षणका लागि त लाने हो नि होइन र।
हो
त्यसले गर्दा त्यति आपत्ति नहुनु पर्ने हो जस्तो लाग्छ, हामीले बुझ्नुपर्छ यी कुराहरूमा।
हो हो। यो हिजो भर्खरै कार्यपालिका बैठक हुँदै गर्दाखेरि यस्ता कुराहरू उत्थान आएका थिए। यो यहाँका मिसगिट्टीहरू, यहाँका क्रसरहरू चाहिँ यिनीहरू चाहिँ उठाइनुपर्छ, उठाएर चाहिँ बेचिनुपर्छ, ठेक्का लगाउनुपर्छ, टेन्डर दिनुपर्छ भन्ने खालको कुराहरू आएको थियो। यो चाहिँ के लाग्छ दाजु, यसलाई चाहिँ उठाएर ठेक्का लगाउँदा यो ठिक हुन्छ या नगरको मातहतमा दिँदा ठिक हुन्छ दाजु?
अब सक्दाखेरि त सबैभन्दा राम्रो कुरो उठाउनु चाहिँ पर्छ। यो फेरि धेरै डिपोजिट भइसक्यो, माथिको चाहिँ नि यो जमिन लेभल आइसक्यो, खोलाको भाग त गहिरो हुन्छ नि त, जमिन लेभल आउनु खोजिरहेको अवस्थामा उठाउनु चाहिँ पर्छ हो।
हो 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 हो
अब यो चाहिँ सक्दा चाहिँ नगरको मातहतमा उठाएर गर्दाखेरि च्यानलिङ गरेर धेरै उब्रेकोहरूलाई एक ठाउँ डिपोजिट गर्दा चाहिँ राम्रो हो जस्तो लाग्छ मलाई।
हो हो हो
ठेक्का प्रक्रियामा गइसकेपछि त्यहाँ मुनाफाकै चलखेल हुन्छ होइन, ठेकदारले जति उसलाई मुनाफा त त्यही फ्रीमा त गर्दैन।
हो हो
अनि मुनाफाको चलखेलमा त्यहाँ चाहिँ नि विभिन्न किसिमका तत्त्वहरू पनि आएर उहाँलाई दुःख दिने गर्छ। त्यो ठेकदारलाई दुःख दिइसकेपछि त्यो विभिन्न चलखेलको मुख बुचाउँदै गर्दा केही उहाँको चाहिँ नि आम्दानी ह्रास आउँछ।
हो
त्यो ह्रास आएको परिपूर्ति गर्नलाई अलिकति ठेक्काको जति चाहिँ नि हुन्छ नि त्यो एउटा प्रक्रिया, त्यसलाई अलिकति मिच्नुपर्ने अवस्था आउला।
हो
त्यो मिच्ने प्रक्रिया आउँदै गर्दा फेरि मेयर साहब त पहिलाको त हुनुहुन्न, न दायाँ न बायाँ, एकदम स्ट्रेट फरवर्ड।
हुनु हो
त्यसले गर्दा राम्रो नहोला जस्तो लाग्छ मलाई चाहिँ होइन। त्यो भएर हामीसँग नगरमा छँदैछ चाहिँ नि जेसिबी छँदैछ चाहिँ नि, हामीसँग यसका के के छैन, अब टिप्पर छँदैछ होइन, आवश्यक वस्तुहरू छँदैछ। त्यसकै माध्यमबाट च्यानलिङ गरेर गर्दा चाहिँ राम्रो हो कि जस्तो मेरो चाहिँ विचार है।
हो। भनेपछि यो अझ धेरै बेस हुन्छ।
धेरै राम्रो, धेरै राम्रो हो।
आज यहीबाट उठाएका सम्पत्ति यहीँ लडिरहेछ, आज यही ठाउँमा आज श्रमदान गर्नु परिरहेछ।
हो परिरहेछ।
यही उठाएर यदि यसलाई व्यवस्थापन गर्ने हो भने, बेच्ने हो भने आज यसैले यसलाई च्यानलिङ गर्नु पुग्छ नि त होइन?
यो त यो जति पनि खोलाले बगाएर ल्याएको यो माटो ढुङ्गा छ नि बलु, यो त सम्पत्ति हो नि त, नगरको सम्पत्ति हो।
हो, सम्पत्ति लिएर आएको हो नि त होइन?
यसलाई हामीले बगरलाई सम्पत्तिमा, खोलालाई सम्पत्तिमा परिणत गर्न सकिरहेको छैनौँ। किन सकेका छैनौँ भन्दाखेरि मेरो बुझाइमा यो नगरको मातहतमा खासै खोला हो जस्तो लागेन मलाई। किनभने कुनै समय मेयर साहबले त्यही कुरा गर्नुहुन्थ्यो, बिच भागबाट च्यानलिङ गरेर र बाँकी भएको मिसगिटीहरूलाई एकदम डम्पिङ गरेर होइन, त्यहाँ थुपारेर कुनै कुनै जहाँ पनि बिचरा कहाँ आवश्यक पर्छ बाटो ग्राभेल भने त्यहाँनिर किन दिने भन्ने योजनाबाट हिँड्नु भएको जस्तो लाग्छ। तर यसमा अवरोध चाहिँ वनले, मुख्य कुरो वनले गर्छ के।
हो
अनि वन पछाडि यहाँ जिल्ला आउला, जिल्ला पछि प्रदेश आउला, अनि सानो एउटा स्थानीय सरकारले वन चाहिँ सँग लड्न, स्थानीय के अरे प्रदेशसँग लड्न होइन, जिल्लासँग लड्न गाह्रो पर्छ, सक्दैन होइन, त्यो अवस्था हो।
हो सक्दैन। हो,
त्यसले गर्दाखेरि यसमा धेरै साजिद यो हुन्छ, कुरोहरू हुन्छ। यो नगरपालिकाको मातहत भए त उहिले यो त ए कस्तो राम्रो बन्थ्यो भन्थ्यो।
पैसै पैसा भइसक्थ्यो।
मेयरको परिकल्पना अनुसार यो खोला चाहिँ चलाउनु दिएको भएदेखि यो कहाँ यो लाउनै पर्दैन थियो नि।
हो,
खोला बिचमा बग्थ्यो, आहा छङ लङ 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 भइरहेको छेउ छेउमा कस्तो हुन्थ्यो नि, उहाँको परिकल्पना त्यो थियो नि। तर त्यो हुँदैन रहेछ, वनको मातहतमा गएकोले सजिलो छैन।
हो, हस्, धन्यवाद दाजु।
हस्।
ल, यहाँ चाहिँ यसरी श्रमदाताहरू यो भिडमा यसरी यहाँनिर श्रमदानको लागि यतिखेर जुटिराख्नु भएको छ। देख्न सक्नुहुन्छ यो धमाधम रूपमा यसरी देख्न सक्नुहुन्छ। यहाँ चाहिँ यसरी गरिएको श्रमदान छ। यो खोला यो भिडमा यहाँनिर यसरी गरिराख्नु भएका श्रमदान हो।